रोटरी इ-क्लब अफ नमोबुद्धको स्थापनाको पहिलो औपचारिक समारोह तथा प्रथम पदस्थापन कार्यक्रम सम्पन्न भएको छ। 31 अगस्त शनिबारका दिन काभ्रेको बनेपामा क्लबले आफ्नो स्थापनाको औपचारिक समारोह तथा कार्यसमितिको पहिलो पदस्थापन कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका निवर्तमान डिस्ट्रिक्ट गभर्नर राजेन्द्र प्रसाद धोजु, पूर्व गभर्नरहरू जया आरएल शाह, चिन्तामणि भट्टराई, डिस्ट्रिक्टका अधिकारीहरू, विभिन्न क्लबका आमन्त्रित रोटरियन, स्थानीय तहका जनप्रतिनिधि, स्थानीय समाजसेवी, सञ्चारकर्मी, व्यवसायी एवं अन्य सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, क्लबका पदाधिकारी, सदस्य तथा उनीहरूका परिवारजनहरूको उल्लेखनीय उपस्थिति समारोहमा रहेको थियो। क्लबकी संस्थापक अध्यक्षका रूपमा रहेकी रोटरियन गङ्गा लुइटेलले क्लबको स्थापनाको औचित्य एवं सार्थकतालाई आगामी दिनमा क्लबका सेवाका कार्यले पुष्टि गर्ने बताइन्। हिजो व्यक्ति व्यक्ति मिलेर गरिएको सेवाका कामलाई किन संस्थागत रूपमा नगर्ने भनेर क्लब स्थापनाको अवधारणा आएको र आज आएर त्यसले आकार लिएको समेत लुइटेलको धारणा थियो।
यो क्लबलाई मूर्त रूप दिन अहोरात्र खट्ने मेरो क्लबका सबै बोर्ड मेम्बर साथीहरू, क्लबका मेम्बरहरूलाई पनि म यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो क्लबको सम्पूर्ण साथीहरूलाई फेरि पनि एकचोटि उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको सहयोग बिना यो क्लबले मूर्त रूप पाउने थिएन। त्यसैले म फेरि पनि मेरो क्लबको जुन बहिनीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामीले गरेका नकारात्मक केही काम कतै कमी कमजोरी छन् भने सधैँ हामी चाहिँ उहाँहरू यहाँ अभिभावक हुनुहुन्छ, रोटरीको अभिभावक हुनुहुन्छ, फ्यामिलीको हुनुहुन्छ, सबै सम्पूर्ण नन रोटरियन, रोटरियन सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई सहयोग र सल्लाहको अपेक्षा पनि राख्दै म हाम्रो यो रोटरी क्लब इ-क्लब अफ नमोबुद्ध चाहिँ नेपालको एउटा नमुना क्लब, मोडल क्लबको रूपमा स्थापित गर्न हामी अहोरात्र खट्नेछौँ भन्दै त्यो प्रतिबद्धता जाहेर गर्दै म यहाँबाट बिदा हुन्छु। जय रोटरी।
क्लबले विशेषतः महिलाहरूको नेतृत्व विकास र सशक्तिकरणका अतिरिक्त रोटरीका प्राथमिकताका सातै क्षेत्रमा उत्साहका साथ काम गर्ने उनले बताइन्। हिजो पनि हामी क्लबका सदस्यहरू विभिन्न अवसरमा मिलेर फेलोसिप होस् या अन्य सामाजिक काम मिलेरै गर्ने गर्थ्यौँ। आज यसले संस्थागत आकार लिएको छ, मूर्तता प्राप्त गरेको छ। यसले भोलिका दिनमा समुदायको आर्थिक विकास तथा रूपान्तरणका लागि अझ सघन रूपमा लाग्न मद्दत पुग्ने विश्वास समेत लिएका छौँ, अध्यक्ष लुइटेलको धारणा थियो। उनले रोटरी इ-क्लब अफ नमोबुद्धलाई सबैले रचनात्मक सहयोग गर्ने विश्वासका साथ आफूहरू सेवाको यात्रामा अविराम रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरिन्। कार्यक्रममा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका निवर्तमान डिस्ट्रिक्ट गभर्नर राजेन्द्र प्रसाद धोजुले आफ्नो गभर्नरसिपको कार्यकालमा स्थापना भएको क्लबले भविष्यमा गतिशील रूपमा अगाडि बढेको हेर्न चाहनु स्वाभाविक भएको भन्दै क्लबलाई सफलताको शुभकामना व्यक्त गरेका थिए। क्लबसँग सेवाका काममा आउँदा दिनमा पनि हातेमालो गर्ने प्रतिबद्धता धोजुले व्यक्त गरे। उनले क्लबले रोटरीको मर्ममा रहेर ग्रामीण महिलाहरूको आर्थिक, सामाजिक एवं सांस्कृतिक रूपान्तरण र सशक्तिकरणमा योगदान पुर्याउने विश्वास व्यक्त गरेका थिए। रोटरी इ-क्लब अफ नमोबुद्धका संस्थापक सदस्यका रूपमा 23 जना महिला रहेका छन् भने क्लब रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानको महिला मात्र सदस्य रहेको पहिलो इ क्लबको समेत इतिहास बनाएको छ। क्लबले औपचारिक रूपमा रोटरी इन्टरनेसनलबाट 26 जुनमा स्थापनाको औपचारिक प्रमाणपत्र प्राप्त गरेको थियो। क्लबमा शिक्षा, स्वास्थ्य, वित्तीय क्षेत्रदेखि अन्य विविध क्षेत्रमा क्रियाशील महिलाहरू सदस्यका रूपमा रहेका छन्। स्थापनाको 2 महिनाभित्रै क्लबले एक घर एक बिरुवा अभियानदेखि मातृ शिशु स्वास्थ्य लगायतका विविध सेवामूलक परियोजना सम्पन्न गरिसकेको छ। रोटरी इ-क्लब अफ नमोबुद्धको स्पोन्सर क्लबका रूपमा रोटरी क्लब अफ पाटन साउथ रहेको छ भने न्यू क्लब एडभाइजर पनि रोटरी क्लब अफ पाटन साउथकै पूर्व अध्यक्ष रोटरियन दिनेश मानन्धर रहेका छन्।